कति खर्च गरेँ त्यो पैसा, मेरो त्यो पैसाले भ्यायो कि भ्याएन। सिज बिस्कुट खाँदैछिन्। अनि अब चिलमा बस्ने हो क्या, एकछिन चिलमा बस। ए हो पो अरे, जा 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 फेरि। हो, आज भोलिको बाँदर अटेरी हुन्छ क्या आमा। हस्पिटल लाइनबाट सिधै आउनुभयो भने अर्को फोनमा थियो क्या मेरो स्टेटमेन्ट, अनि त्यो मान्छेको पनि स्टेटमेन्ट भएको मान्छे चाहिँ बाहिर जानुभएको छ नि। मैले को मान्छे देखेँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने साथीहरू, हाम्रो पैसा माग्न। I don't know पाउँछ कि पाउँदैन। आइडिया, अब मैले चाहिँ कसैलाई हेल्प माग्नुपर्ने हुन्छ कि। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो यस सोपो ब्लगमा है। फर्स्ट अफ अल त गुड मर्निङ। म चाहिँ भर्खर भर्खर उठिरहेको छु किनभने आज शनिबार हो साथीहरू, छुट्टी मान्नै पऱ्यो होइन। अलिकति शनिबार भनेपछि चाहिँ अलिकति ढिलो उठ्ने यताउता हुन्छ कि साथीहरू, छुट्टी हो नि त स्टुडेन्टको। सो आज चाहिँ म कहाँ छु त, कहाँ छु? आफ्नै रुममा छु साथीहरू, रुममा छु होइन। मेरो रुममा चाहिँ यस्तो यस्तो कुराहरू छ है साथीहरू। त्यहाँ ड्रइङ मैले के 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 लेखेर राखेको छु। अनि म चाहिँ आज रुमबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि सो आज चाहिँ स्याटरडे हो। सो म चाहिँ बजार जान लागिरहेको छु साथीहरू, किनभने मेरो कोठामा तरकारीको हालत यस्तो छ हेर्नु है। Look at this, I haven't तरकारी। आधी लुगा लगाएर बसिरहेको छु, आधी लुगा लाउन बाँकी रहेको छ। त्यो किनभने के लाउने के लाउने भयो क्या। अनि मेरो लुगा हुनुहुन्छ यता, अनि म छु यता है। जानुपर्ने कस्तो अल्छी लागिरहेको छ साथीहरू, बट जान्छु म। त्यस्तै हो, someone waiting for me, so I wanna go meet her. साथीहरू पैसा नभएको निस्किन लागेको छ, म चाहिँ सबै थुनिसकेँ नि त। अनि सो पैसा चाहिँ कति बोक्छु है साथीहरू म आज ल। मसँग टोटल्ली भएको पैसा चाहिँ यति हो आज होइन। अब यो मैले सकेँ भने पनि यो यति हो, अनि अरू दिनको लागि खर्च राखेँ भने पनि यति हो। टोटल्ली जति छ यति हो। दियो साथीहरू, अब मैले चाहिँ यो पैसाले के कति सामान किन्छु, अब बजार जाँदैछु, अब के के किन्छु त मैले योभन्दा धेरै खर्च गर्छु कि थोरै मैले पुर्याउनु पर्ने हुन्छ यो पैसाले। तर अब मैले के कति खर्च गर्छु साथीहरू, के के सामान के अरू किन्छु हेर्दै गर्नु होला है। सो म चाहिँ चाबी लाउनु, यहाँ चाहिँ इसाको रुम हो साथीहरू होइन, उसको चाहिँ चाबी लाएर बसेको छ, त्यही माथि माकुराले पनि यसरी चाबी लगाइदिएको रहेछ साथीहरू। आम्बो यतिको चाहिँ हुनुपर्छ है साथीहरू। म चाहिँ केही बोकेको छैन साथीहरू, ब्याग स्याग के म झ्याउ लाग्छ क्या, त्यही भएर केही नबोकी हिँडेको। Wow, it's so nice guys, cool cool cool. Wow, it's so amazing and wonderful weather guys. In the first guys, मैले चाहिँ साथीलाई भेट्नुपर्ने हुन्छ पहिला, अनि उसँग घुम्नुपर्ने हुन्छ है। This is bus station of Khatbari guys, देख्न सक्नुहुन्छ। म चाहिँ के साथीहरू अस्ति भर्खर त आउने दिन तपाईँहरूलाई मैले देखाएको थिएँ मैले के सामान किनेको थिएँ भनेर। अनि त्यो सामान किन्दाखेरि चाहिँ जम्मा 4800 लागेको थियो, 4890 लागेको थियो। अनि 4800 चाहिँ मोबाइल ब्याङ्किङ गरिदिनु भएको थियो उताबाट होइन। अनि मैले चाहिँ 300 दिएँ क्या फेरि, मतलब पुगेन भन्नुभयो सुरुमा चाहिँ उहाँले। अनि मैले चाहिँ फेरि 300 दिएको थिएँ, त्यो पैसा चाहिँ बढी भएछ क्या। अनि म चाहिँ त्यो फिर्ता लिन जाँदैछु, I don't know दिनुहुन्छ कि दिनुहुन्न। त्यो सामान किनेको भ्लग हेर्नु हुन्छ भने योभन्दा अगाडिको भ्लगमा जानु होला साथीहरू। सो तपाईँहरूलाई देखाउँछु, तर मेरो भ्लग हेर्दै गर्नु होला है त साथीहरू। उहाँले फिर्ता दिनुहुन्छ कि दिनुहुन्न क्या। यो साइड चाहिँ हाम्रो पुरानो काउन्टर हो साथीहरू। यो चाहिँ अहिले तल परिणत भएर तल बसिएको छ। अहिले चाहिँ यहाँनिर केही छैन क्या, यहाँनिर गाडी सर्भिसिङ हुन्छ। अनि यो चाहिँ अहिले हाइवे मात्रै भइरहेको छ, यहाँ काउन्टर छैन क्या। गर्मी गर्मी भयो त हिँड्दा हिँड्दा कस्तो गर्मी हुँदो रहेछ क्या साथीहरू। अनि साथीहरू क्लियरली देख्न सक्नुहुन्छ यो साइड चाहिँ हाम्रो अटो स्टेसन हो। यिनीहरू चाहिँ यो चाहिँ पुरानो काउन्टर पनि हो, त्यही भएर पुरानो काउन्टरले पनि छोडेको रहेन खातबारीलाई। अनि यता ट्याक्सी बसहरू पनि बसिरहेको रहेछ। समन टेलिङ मी तिमी यहीँ वेट गर भनेर, but she is not here guys. अब मैले कहाँ खोज्ने उसलाई, कहाँ खोज्ने, यहीँ वेट गर है भन्थ्यो होइन, तर ऊ चाहिँ आएर होइन। यो चाहिँ हो साथीहरू खातबारीको पाठक धारा, यो चाहिँ पुरानो बस्ती हो खातबारीको। अनि यता पनि छ है गाइज। सो म चाहिँ अब कहाँ खोज्ने क्या उसलाई, अब कहाँ बस्छ है मलाई त्यो राम्रो थाहा भएन, बस है भन्थ्यो। फेरि भन्नुहुन्छ भने यो सिममा मैले, यो फोनमा मैले सिम बोकिनँ क्या, सिम छैन क्या, अब फोन अब आउँछ होला नि त भनेर हिँडेको, यहाँनिर सिम नै लगाएको छैन क्या मेरो। अब उसलाई कहाँ खोज्ने गाइज, कतै पनि छैनन्, कतै पनि छैन। खातबारी देखाउँदै बस्छ है साथीहरू, हेर्नु होला। यहाँ चाहिँ बजार लागिरहेछ, यो हाम्रो बजार लाग्ने ठाउँ खातबारीको होइन। अनि बजार लागिरहेको अहिले के मेसेन्जर खोलेर हेरेको त उसले एउटा भोइस मेसेज पठाइरहेको छ, त्यो ओपनै भएन क्या। मैले यहाँनिर कतै वाइफाई खोजेर कनेक्ट गरेर उसलाई भन्नुपर्ने हुन्छ साथीहरू। अब कसले दिन्छ मलाई वाइफाई साथीहरू, कसले दिन्छ? यहाँ सोध्छु फर्स्टमा चार्जर दाइ, यहाँनिर नेट सोधेको साथीहरू, होइन आन्टी नि? त्यो मान्छे आउनु पर्थ्यो क्या, तर आएन। म चाहिँ अर्को ठाउँ जाँदैछु साथीहरू नेट सोध्नलाई। सो कसले दिन्छ है मलाई अब नेट हेरौँ है कसले दिनुहुन्छ। म चाहिँ अब यहाँ सोध्छु ल साथीहरू। सो दाइ कल गरेको ऊ अफलाइन गइसकेको छ। मैले ठुलो कुरा चाहिँ अब सिम ल्याइनँ क्या साथीहरू। अनि अब के गर्ने गर्ने ओ आइडिया, अब मैले चाहिँ कसैलाई हेल्प माग्नुपर्ने हुन्छ कि उसको नम्बर मलाई याद छैन। मलाई केटी केटा कि केटीहरू अङ्कलले चाहिँ अघि नै तिमीलाई फोन गरेर अर्कैतिर टाप भन्दै हुनुहुन्थ्यो। पर्सन होइन? Thank you uncle. सब मेरो काम भयो, म चाहिँ गएँ साथीहरू। ओहो, ऊ चाहिँ निस्केकै रहेन क्या अहिलेसम्म। मलाई बिजोग बनायो नि त, बिजोग बनायो यस्तो घाममा यार। अघिसम्म घाम लागेको थिएन, अहिले घाम लाग्यो साथीहरू। अनि कस्तो गाह्रो भइरहेको छ। साथी त कहाँ गएको छ भने त टोइलेट गएको छ अरे, खोइ पर्सेन भनेको टोइलेट गएको छ पो अरे हौ। रोडको टाट्टो टिटटिटले मेरो कान खाइसक्यो साथीहरू। मैले चाहिँ उसले भनेको ठाउँमा आएर पर्खिँदासम्म पनि ऊ आएन हौ। म त झुलेछु पो। अनि यताउता मान्छेले देखेँ कि भनेर हेरेँ, देख्न चाहिँ देखेन रहेछ। अनि केही बेरसम्म पर्खिँदा पर्खिँदा बल्ल ऊ चाहिँ आइपुगेको छ।
भ्लगर हेर्न ऊ अघि।
ए चुप लाग लु अब। ऊ चाहिँ उही टोनी आएको छ। अनि हाम्रो टोनी, हेलो टोनी। ए मलाई भारी दिइहाल्यो है उसले चाहिँ। हेलो टोनी, हेलो टोनी पनि आएको छ है। ल जाऊँ हाम्रो डेस्टिनेसनतिर लाग्यो साथीहरू। अब चाहिँ अनि तिमी चाहिँ निस्किने भनेर किन ननिस्केको?
ए रोटी खाएर जा भनेर रोटी खाने चक्करमा ढिलो भएको।
रोटी खाएको अरे साथीहरू, रोटी।
पुरी हौ पुरी, रोटी भन्ने कि।
भरे यताको साइडमा चाहिँ अँध्यारो अँध्यारो रहेछ क्या साथीहरू, बादल लागिरहेको रहेछ पुरै। अनि यस्तो छ खातबारीको नजरा अहिले चाहिँ होइन, देख्न सक्नुहुन्छ।
लागिरहेको
यता त कस्तो खुल्ला छ क्या, अनि यता चाहिँ कालो भइरहेको रहेछ यो। उनीहरू चाहिँ हिजो कहाँ गएको अरे तिमी हिजो?
चुली डाँडा।
मलाई जाउँ भनेर फोर्स गरिरहेको, तर म आफै हो नि त नजाने चाहिँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने साथीहरू, हाम्रो पैसा माग्न फिर्ता लिन जाँदैछौँ। I don't know पाउँछु कि पाउँदिनँ।
कहाँ पो?
यहाँ पर हो ठाउँ चाहिँ साथीहरू। अब चाहिँ उसले भ्लग बनाउँछ, म अगाडि गएर पैसा माग्छु, के भन्नुहुन्छ है ल।
टक्क लगाएर ऊ चाहिँ त्यहाँ गएर कुरा गर्न लागिरहेछ।
सो साथीहरू हामी चाहिँ फर्केर आयौँ, किनभने काम भएन क्या साथीहरू। कि यो फोनमा चाहिँ भएको वाट्सएपमा चाहिँ त्यो स्टेटमेन्ट थिएन, अनि अर्को फोनमा थियो क्या मेरो स्टेटमेन्ट। अनि त्यो मान्छेको पनि स्टेटमेन्ट भएको मान्छे चाहिँ बाहिर जानुभएको छ, अनि स्टेटमेन्ट लिएर अर्कोपल्ट आउँछु नि त अङ्कल भनेर आएँ। अब I think भोलि जान्छु होला म, अझै त जानु अलिक टाढो टाढो छ क्या, त्यही भएर हामी चाहिँ फर्केर आयौँ। अब चाहिँ हामी बजार जाँदैछौँ साथीहरू। ओ my God, मैले को मान्छे देखेँ? हेलो, यो मान्छे यता आउन। ए मैले एउटा मान्छे देखेँ क्या साथीहरू। कति वर्षपछि भेट भयो? भ्लग बनाउँदैछु। पुरै सुर्केसँग रहेछ ऊ चाहिँ होइन। हाम्रो पुरानो दोस्त हो, 10 कक्षापछि भेट भएको थिएन, 10 कक्षापछि भेट भएको थिएन, आज भेट भयो। So happy guys. Old friend भनेको ओल्ड फ्रेन्ड नै हुन्छ क्या। साथी चाहिँ सामान राख्न गयो, अनि कुकुर देखेर कुकुरलाई झम्टियो, अनि म चाहिँ एक्लै भागेको। 43,000को चाहिँ यहाँ छ। ए आन्टीले चाहिँ 43,000। ए त्यही बाहिरकै हो आन्टी, हाम्रो टोनी पनि बाहिरकै हो। आन्टीले चाहिँ कति सयको कुकुर हो, बाहिरको हो कि होइन भन्दै हुनुहुन्छ, किनभने यहाँ माथि पनि छ अरे क्या 43,000को डग बेबी। सो उहाँले चाहिँ सोध्नु भएको क्या। हजुर अँ छोडिदिए होइन अङ्कल, त्यसो गर्नुहुन्न। ठुलो छ तपाईँको? होइन अङ्कल, नै नै अङ्कल। बादलले चाहिँ यसलाई हेराउँछ किनभने सानो छ। योभन्दा ठुलो ठुलो हुन्छ नि अङ्कल बादल, त्यही पनि हाम्रो खातबारीमा छैन। यो चाहिँ उसको ममको गिफ्ट हो, त्यही भएर उसलाई पनि त्यति राम्रो थाहा छैन। त्यस कारणले चाहिँ बच्चीहरूले चाहिँ हे Tony Tony come here come here Tony. सुजहरू पाइने ठाउँ छ धेरै। यता चाहिँ सुज चेन्ज पैसा छैन दाइहरूलाई चाहिँ। ए छ त, ल ल मसँग चेन्ज पैसा छ क्या, मैले चाहिँ धेरै दिन सकिनँ। अब यति भयो भने हेल्प हो। हामी चाहिँ यो भान्सोक हुँदै यता जाँदैछ साथीहरू। हाम्रो फिल्म यहाँ फिल्म हल चाहिँ यस्तो भएछ साथीहरू।
यो नयाँ फिल्म हल।
अस्ति त कस्तो यस्तो थिएन, अहिले त धेरै बनिसकेछ। सो फिल्म हेर्न जानुपर्छ है साथीहरू, केही महिनापछि
इफ कोही इच्छुक हुनुहुन्छ भने यहाँको फ्यान्सी स्टोरहरू तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुभएको छ, भिजिट गर्न सक्नु पनि हुन्छ, प्लस यसो दया माया खान सक्नुहुन्छ भने
तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, पर्सनल मगालाई किनिदिन पनि सक्नुहुन्छ।
गिफ्ट पनि गर्न सक्नुहुन्छ।
खातबारीतिर मासु बनिँदै रहेछ साथीहरू, खसीको, त्यही पनि खसीको। दाईको पसलमा आइपुग्यौँ। हेलो दाई। यति नै हो। अब हामीले चाहिँ के के लग्यौँ भने यहाँ चाहिँ आयौँ भने एकदम हामीलाई अङ्कलले चाहिँ छुट एकदम अनि एक्स्ट्रा सामान पनि दिनुहुन्छ।
चुज गर त यहाँको।
So if you want to visit Nagari shop साथीहरू, हरियो आउनु होला।
हस्पिटल लाइनबाट सिधै आउनुभयो भने नागरिक सपको बोर्ड देख्न सक्नुहुनेछ। सामान चाहिँ एकदम कम मूल्यमा पाइन्छ नागरिक सपमा चाहिँ।
Choose one.
Choose.
Which one is perfect?
So हाम्रो सपिङ चाहिँ सकिसकेको छ साथीहरू, अब हामी जानेवाला छौँ। टोटल्ली कति भयो?
This is for you.
ओ
के भने कान खाली देखेँ।
ए मैले केही लाखेन, यहाँ केही लाखेन।
मलाई पनि दिनु, म नि यस्तो लान्छु।
सुहाउँछ त मलाई एकदम झिलिमिली छ होइन। हामीले चाहिँ पनि दुइटा लिइसकेको छौँ।
त्यस्तो खाली नहेर न, मलाई कस्तो लाग्छ।
आजको सपिङ यति भयो नागरिक सपको गाइज। अनि हामी चाहिँ गइसकेको छौँ, निस्किसकेको छौँ। अब यहाँ चाहिँ एकदम काइन्ड पर्सन हुनुहुन्छ क्या। म चाहिँ सधैँ यस्तो कुराहरू सपिङ गर्नको लागि नागरिक सप नै प्रयोग गर्छु साथीहरू। नागरिक सप नै आउँछु, तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। अब हामी चाहिँ हस्पिटल लाइन हुँदै जाँदैछ। हस्पिटल चाहिँ पुरा
के त हुन्छ त अनि बोके कहाँ हुन्छ, हस्पिटल हुन्छ।
यस्तो छ साथीहरू। खाँदबारीको हस्पिटल चाहिँ नयाँ भवनमा सरिसकेको छ, त्यही भएर सुनसान रहेछ पुरानो हस्पिटल चाहिँ। सो साथीहरू हस्पिटल नयाँ हस्पिटल सुचारू भइसकेको छ। अब चाहिँ यहाँनिर नयाँ नयाँ मेसिनहरू पनि ल्याउने यताउता भनेर चाहिँ अब चाहिँ त्यसो
अब चाहिँ पहिलाको भन्दा थप बेटर के हुन्छ।
सो अब चाहिँ अलिक साह्रो बिरामीहरू पनि खासै टाढो जानु पर्दैन होला भन्ने आशा छ। सङ्खुवासभाको एक मात्र ठुलो अस्पताल यही हो, जिल्ला अस्पताल सङ्खुवासभा देख्न सक्नुहुन्छ।
जिल्ला अस्पताल।
वाउ, खाँदबारीको एक मात्र ब्युटी एकदम कल्चरल ड्रेस पाइने ठाउँ यो हो। चाहिँ अहिले बजार जाँदैछु साथीहरू। एउटा कुरा के साथीहरू, यो भाइरल फुल हो, यो चाहिँ अहिले पनि फुलिरहेको रहेछ कि, यसको फुल्ने टाइम अहिले होइन, तर पनि अब बजारमा चाहिँ यस्तै कराइरहन्छ र मलाई अलिक झ्याउ लाग्छ क्या साथीहरू। छ्या, हाम्रो खाँदबारी बजार यसरी लागिरह। शनिबार हो, शनिबार चाहिँ अलिक बाक्लो लाग्छ, बुधबार चाहिँ अलिक पातलो लाग्छ। एन्ड देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो बजारमा चाहिँ यस्तो यस्तो चिजहरू पाइन्छ हो। बजार चाहिँ यत्तिको लागिरहेको छ, भिडभाड ठिक ठिकै छ। हामी चाहिँ तर डेमा गयौँ, बिहान आएको भए झन् अझ धेरै भिड हुन्थ्यो। फेरि यस्तो के साथीहरू, यो आफ्नो घरमा पाइने चिज हुन्छ नि त बजारमा, त्यस्तो चिज चाहिँ किन्नै मन लाग्दैन कि मलाई, किन्नै मलाई, किनभने त्यो घरमा हुन्छ नि त, किनेर खानु मनै नलाग्ने के, अनि पाइन्छ त्यस्तै मात्रै, अब नकिनी पनि हुँदैन। मैले चाहिँ 20 रुपियाँको मात्रै खोर्सानी किनेँ साथीहरू, यहाँबाट धेरै किन्यो भने बिग्रिन्छ क्या, त्यही भएर। तरकारीहरू चाहिँ बिहान भने चाहिँ दामी दामी पाइन्छ, बेलुका चाहिँ अलिकति त्यस्तो राम्रो पाइँदैन क्या, अलिक सस्तो चाहिँ पाइन्छ फेरि बेलुका। गाउँमा भए त बाँदर खेदाउनु हुन्थ्यो है आमा, तर अहिले त बाँदरले कुट्छ नि आमा। हो, आज भोलिको बाँदर अटेरी हुन्छ क्या आमा। मेरो करेला मनपर्छ मलाई चाहिँ धेरै, तर मेरो प्रेसर लो छ क्या साथीहरू, त्यही भएर म खान्न। यस्तो कन्फ्युज भयो क्या साथीहरू, के लाने लाने के, अनि भित्रभित्र डुलिरहेको छु। मलाई मनपर्ने चिज चाहिँ यो हो साथीहरू, यो रुख टमाटर चाहिँ मलाई एकदम मनपर्छ। यो चाहिँ अलिक लेकमा पाइन्छ धेरै जसो। के खानु र साथीहरू, अरू त मलाई केही मन पर्दैन क्या, बजारमा केही मनपर्ने चिजै देखिरहेको छैन। साथीहरू हामी चाहिँ आइसक्यो। मेरो चाहिँ बाटोमा आउँदा आउँदै फोनमा चार्ज थिएन रहेछ क्या, त्यही पनि थाहा भएन, अनि फोन चाहिँ अफ भएछ। अनि आइपुगिसकेको छौँ हामी चाहिँ।
खोर्सानी छोटो पछाडि।
हामीले सामान के के ल्यायौँ त साथीहरू भने this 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 etcetera. कति खर्च गरेँ त्यो पैसा, मेरो त्यो पैसाले भ्यायो कि भ्याएन I don't know है। So I want to count. This is guys हाम्रो this is all, this is my. यो चाहिँ साथीहरू एडभान्समा आएको है, दाइले चाहिँ हामीलाई यति धेरै दिनुभएको हो, देख्न सक्छु। मैले चाहिँ के के किनेछु भने साथीहरू स्याम्पू, अनि यो चाहिँ हाम्रो छुट्नै नहुने, हाम्रो टिम भएपछि चाहिँ छुट्नै नहुने हो नि साथीहरू। साबुन यो एडभान्समा आएको हो यो पनि साथीहरू होइन। यो तिते करेली, यो दिस मैले नखाएको धेरै भयो क्या यो। आमामा के मैले 430 पैसा बोकेर गएको साथीहरू, आमामा टोटली मैले 520को खर्च गरेछु साथीहरू। मैले चाहिँ रेन्टको लागि भनेर पैसा छुट्याएर राखेको छु, अब त्यो पैसा म चलाउनेवाला छु। एन्ड अब घरमा यस्तो गर्ने बेला भइरहेछ, घरमा यसो यसो गर्ने बेला भइरहेछ। कलेजको फी पनि तिर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ त्यहाँनिर कलेजको फीको पनि अब ओपन भइसकेको छ तिर्नुपर्ने। पर्सनल मगरलाई छोड्न जानुपर्ने छ एकछिनमा, किनभने ऊ घर जान्छ है। त्योभन्दा अगाडि चाहिँ हामी अनि यसो पार्टी साटी, यस्तै पार्टी साटी हानेर 10-15 रुपियाँको पार्टी साटी हानेर छुट्नेवाला छौँ।
सो let's go guys, हामीले चाहिँ यहाँनिर नुडल्समा 2 PM बनाएर खायौँ। खाना खाने भनेर खाना चाहिँ बसायौँ हामीले, तर खाना चाहिँ अब फेरि नखाने, हामी 2 PM नै खाने भन्ने कुरा भएर हामी चाहिँ अब नुडल्स खान लागिरहेको छौँ। खाना चाहिँ बसाएको चाहिँ बसाएकै हो, तर अब टोनी पनि नखाने हामी पनि नखाने भनेपछि टोनीलाई बिस्कुट दिएर हामी चाहिँ 2 PMतिर लाग्यौँ साथीहरू। धेरै दिन भएको थियो क्या यो 2 PM नखाएको चाहिँ। I think मेरो पेटमा गडबड पक्कै पनि हुनेछ। पिरो खाने बित्तिकै मलाई चाहिँ कस्तो अलि गाह्रो हुन्छ क्या, तर पनि हामी चाहिँ अटेरी गर्दै नुडल्सतिर लाग्यौँ साथीहरू। हामी चाहिँ तर नुडल्स मात्रै होइन, एक्स्ट्रा चाउमिन पनि मिसाएर खाएको थियौँ, त्यही भएर त्यस्तो पिरो साह्रै चाहिँ थिएन। साथीलाई चाहिँ पिरो भएन भनेर अझ ऊ चाहिँ खोर्सानीहरू थपेर हो खाइरहेको। एउटा कुरा के साथीहरू, म चाहिँ साह्रै अल्टर कि अरूहरूभन्दा, किनभने अब अरू साथीहरूसँग बसेर खाँदाखेरि उनीहरू प्रायः जसो सबै दाहिने हुन्छ, म चाहिँ देब्रे हुन्छु हो। अनि कुनै बेला चाहिँ हात खाँदाखेरि पनि कस्तो ठोकिन्छ क्या। अनि त्यो सँगै बस्दाखेरि, त्यो लेख्दाखेरि, साथीहरूसँग बस्दा क्लासतिर है, आमामा हात ठोकिएर प्रायः म चाहिँ लेफ्ट ह्यान्ड युज गर्छु हो, त्यही भएर साथीहरूभन्दा अलिकति अल्टर हुन्छु। देख्न सक्नुहुन्छ, यहाँ पनि हामी ठ्याक्क अपोजिट अपोजिट छौँ हो। हुन चाहिँ छोरी मान्छेहरूको लागि देब्रेले गर्न राम्रै भन्छन् साथीहरू, तर अलिकति फर्मल चाहिँ होइन भन्छ क्या।
दुईटा टिस्यु पेपर।
साथीहरू, अनि यसो घुमघामको लागि आएको, टोनीलाई डुलाउन पनि लिएर आएको हो। सो हामी चाहिँ एकछिन डाँडामा हावा खान आएको साथीहरू। यस्तो मजा हुन्छ कि यहाँनिर हावा खानुको चाहिँ बेग्लै मजा हो क्या। अनि यहाँ अरू कुकुर दाजुहरूको मिटिङ रहेछ। अनि अब चिलमा बस्ने हो क्या, एकछिन चिलमा बस्ने हो। कति रुममा बस्नु त हो, होइन?
चिलमा होइन, हामी रोडमा बस्ने हो।
रोडमा एन्ड चिलमा फिलिङ्स चाहिँ चिलमा हुनु पऱ्यो नि त। हामी चाहिँ कुकुर दाजुले यहाँ टोनीलाई एकदम सताउन आउनु भएको छ। अनि हामी चाहिँ यसलाई खेदाउने परिस्थितिमा छ। हो ए हो पो अरे, जा जा जा, फेरि जा। सो साथीहरू, हामी चाहिँ एकछिन हावासावा खाइसकेपछि I'm going to leave her है। She want to go, so म चाहिँ जानेछु अब, अनि उसलाई छोड्छु। अनि सो हामीलाई धेरैजना आउनु भएको छ। अनि हेलो अस्मिता, हाम्रो अस्मिताजी हुनुहुन्छ यता है।
जुत्ता बोकेर अब खाली खुट्टै चल्ने, खाली खुट्टै चल्दिने, जुत्ता हातमा बोकेर।
Okay, so
Thank you for watching. Please subscribe, like, comment, share अनि come back again.
and so bye. Okay, so bye guys.
Bye.